मलाई भनेको कसले भनेको? मलाई भन्नु पर्यो नि त, मलाई मेरो सिडिओ साहबले भन्नु पर्यो, मलाई मेरो टिआई साहबले भन्नु पर्यो, मलाई मेरो एसपी साहबले भन्नु पर्यो। उहाँहरूले झार्नुहुन्छ, सरहरूलाई झार्ने आदेश छैन है। त्यता आफूले
होइन, उनीहरूले आफै झार्ने भन्ने कुरा थियो क्या हाम्रो कुरा। उनीहरूले आफै झार्ने, हामी झार्ने होइन।
हो, त्यो झार्न लाउनु न त बोलाउनु। मभन्दा मेरा माथिको हाकिम साहबहरू हुनुहुन्छ, उहाँहरूको आदेश बमोजिम जसले झारे पनि झार्नु, हजुरहरूलाई झार्ने आदेश
त्यसो भने हामी त उता छिर्नु दिनुहोस् न त।
छिर्न मिल्दैन सर।
तपाईँले छिर्नु चाहिँ किन नदिनु भएको त?
छेक्नुहुन्छ अनि हामीलाई त अगाडि बढ्नु दिनुहुन्न कुरा।
मलाई आदेश छ, मलाई आदेश छ, छिर्न नदिने भन्ने आदेश छ।
तपाईँ चाहिँ जनताको हो कि त्यो सत्ताको मात्रै हो?
म जनताको नागरिकको, एकदम पसिनादार श्रमजीवी नागरिकको मलाई
त्यो नागरिकको हो भने नागरिकको त्यो विरुद्धको कोसी किन लेख्नु दिनु भएको तपाईँहरूले?
होइन, तपाईँले एक पक्ष गरे जस्तो लाग्छ हामीलाई, होइन?
पुलिस अलिकति अगाडि सर, यता आउनु, यहाँ
तपाईँलाई छिर्न पनि दिनुहुन्न हामीलाई, बिहान के हो?
यता आउँछ सर, यता सर, यता आउनु, यता आउनु,
कुरो यसो नि त, उहाँहरू पर गएर उहाँको सभामा गएर हामी जाने अवस्था छैन नि त, यहाँसम्म मात्र हो, त्योभन्दा अगाडि जाने अवस्था छैन।
बोलाउनुहोस् न त सर, बोलाउनुहोस्, मसँग विवाद नगर्नु।
तपाईँहरूले छेक्नु भएको त तपाईँले बोलाइदिनुहोस्, हामी
हामी बोलाउने मेरो एसपी साहब हुनुहुन्छ, मेरो सिडिओ साहब हुनुहुन्छ, उहाँहरूको जिल्ला सुरक्षाको कमान धरानमा छ, उहाँहरूसँग भन्नुहोस् र मलाई झार्न लगाउनुहोस्।
अघि आएका थियो कि
सुन्नु नि, अघि हाम्रो उहाँहरूसँग चाहिँ भएको थियो, एक किसिमको कुरा भएको थियो, उहाँहरू झार्नु आउँदा, सुन्नु, उहाँहरू झार्नु आउँदाखेरि तपाईँहरूबाटै रोकियो भन्ने कुरा आयो,
उहाँको कार्यक्रममा दखल गर्न जाने होइन हामी।
मबाट रोकिएको छैन सर, हामीले तपाईँहरूसँग फेस टु फेस गर्न नदिएको, तपाईँको मुक्का, उहाँको हात, उहाँको लाठी, तपाईँको भाला पर्ला भनेर हो।
त्यो कुरा आयो, त्यो के हो तपाईँ?
हामीलाई नागरिकको सुरक्षासँग हामीलाई चिन्ता छ।
होइन, हामी त्यो खालको तरिकाले आएको पनि होइन, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेको हो।
हामीले खालको केही भनेको छैन, हाम्रो खाल केही छैन।
तर एउटा यस हिसाबमा एउटा कुरा सुन्नु न, के भनेदेखि
मलाई मेरो सिडिओ साहब र मेरो एसपी साहब मार्फत फोन गराउनुहोस् न त। मेरो सिडिओ साहब हुनुहुन्छ, मेरो एसपी साहब हुनुहुन्छ, मेरो डिआई साहब हुनुहुन्छ, मलाई फोन गराउनु न, झार्ने आदेश गराउनु न त।
होइन, तपाईँले झार्ने भनेको होइन, तपाईँले झार्ने भनेको होइन नि, आयोजकले झार्ने
होइन, तपाईँले झार्ने पनि होइन, तपाईँले पनि झार्ने होइन, तपाईँको आदेश आयो भने तपाईँले झार्ने आयोजक नै हाम्रो कुरा हो, आयोजक नै हाम्रो कुरा हो, तर
लगाउनुहोस् न त,
अघि
तपाईँले
लगाउनुहोस् न त।
तपाईँको हामीले बोलाइरहेको
झार्ने होइन नि त।
हामीले केही गर्ने
झार्नुको लागि बोलाएको साथीहरू आउँदा आएको मात्रै तपाईँले हटाउनु भनेको।
मलाई कसैले भनेको छैन नि त सर, मलाई कसैले भनेको सरहरूलाई छिर्ने आदेश छैन सर, छिर्न मिल्दैन।
उता छिर्न त दिनु न त्यसो भने हामी वहीँसम्म गएर
सर, आयोजकले पनि झार्दा त हुन्छ नि सर।
हुन्छ, तर आयोजकले झार्नु, मलाई आदेश छैन, आयोजक झार्नु आएको छ, झार्न दे भन्नु पर्यो।
तपाईँले जसरी बिचमाको अहिले कोर्डिनेसन गर्नुहुँदैछ नि त्यसरी गरिदिनु पर्यो नि त अहिले हामीलाई
हो,
लु त, त्यति मात्रै धेरै होइन नै।
आयोजकसँग। अनि तपाईँ हामीलाई छिर्नु पनि नदिने अनि कोर्डिनेसन पनि नगर्ने
तपाईँहरूको
मेरो एसपी साहब छैन, मेरो सिडिओ साहब छैन,
तपाईँले बन्द गर्ने, हामीले झारौँ नदिने।
अनि त्यो त तपाईँको एकलौटी कुरा भयो नि सर, बुझ्नु भएन?
एकलौटी होइन। तपाईँले कुरा गराउनुहोस्, यहाँ मसँग विवाद नगर्नुहोस्।
अनि तपाईँले हामीलाई छिर्नु पनि नदिने, उनीहरू आउँदा पनि रोक्ने तपाईँ, अनि तपाईँले नै द्वन्द्व मचाउने जस्तो देखिन्छ त।
छिर्न पाउनुहुन्न, छिर्न पाउनुहुन्न, क्लियर छ सर। म द्वन्द्व मचाउने होइन सर। म
तपाईँहरू कि हाम्रो जनताको सुरक्षा गर्नु बस्नु भएको हो कि त्यो
तपाईँ शान्ति प्रक्रियाको लागि के को लागि हो?
होइन, हाम्रो यस्तो छ नि, त्यो भद्र सहमति भएको थियो, हामी बिचमा भएको सहमति त्यो कार्यान्वयन गराउनु पर्ने।
सत्ताले जे अर्डर गर्छ त्यो गर्नु बस्नु भएको हो? तपाईँहरूले पनि त जे सही हो त्यो निर्णय गर्नु सक्नुपर्छ क्या।
सिडिओ साहब, एसपी साहबलाई फोन प्लिज, मसँग होइन, एसपी साहबलाई फोन
समस्या चाहिँ तपाईँहरूबाट देखियो, हामी झार्न पनि नदिने, उहाँहरूलाई झार्न आउँदा पनि तपाईँहरूले रोक्ने, त्यो त भएन नि त।
तपाईँहरूबाटै देखियो। रोक्ने त्यो त तपाईँहरू त्यो दलगत
त्यति चाहिँ तपाईँले
अहिले आयोजकबाट चाहिँ तपाईँको
परिचालित देखियो, दलगत।
आयोजकसँग त बसिरहेको
सुरक्षाकर्मीले दिएन भन्ने आयो क्या।
मलाई फोन गर्न लगाउनु नि,
तपाईँले सहिष्णुता गरिदिनुहोस्,
तपाईँहरू दलगत
यो गलत भ्रममा
गर्ने काम
एउटा एमाले
नपर।
भइगयो।
काङ्ग्रेसको हो तपाईँहरू कि हामी जनताको हो तपाईँहरू? एउटा त्यो एमालेको हो भने म
प्रहरी अलि यता आउँछ, यता अलिकति सर।
होइन, प्रहरी यता पनि आउनु पर्दैन, केही हुन्न होइन।
एमालेबाट परिचालित हो भन्नुहोस्, काङ्ग्रेसबाट हो भने काङ्ग्रेसबाट परिचालित, जनताको हो भने जनताले के बोलिरहेको छ
हामीले तपाईँलाई कुरा राखेको,
हामी तपाईँहरूसँग
त्यो सुन्नु पर्यो नि त।
मात्रै हाम्रो कुरा
समन्वय मात्रै
जनताको
हजुरहरूले आयोजकसँग
गरिरहेको
सही,
पुर्याइदिनुहोस्।
छौँ।
जनताले सही बोलिरहेको छ कि गलत बोलिरहेको छ त्यो त तपाईँहरूले बुझ्नु पर्यो नि त।
मभन्दा मैले मेरो एसपी साहब र मेरो सिडिओ साहबसँग कुरा गर्नु। औँला ठडेर मसँग धेरै विवाद नगर्नु, म तपाईँहरूसँग नम्र नम्र होइन, आयोजकसँग हिजो हामी मिटिङ बस्यौँ कि कोसी भित्र जेसुकै भन्नुहोस्, होइन भनेको अलिक धेरै मलाई थाहा छ, तपाईँहरू 24 घन्टा ड्युटीमा खट्नु भएको छ, तपाईँहरूले आह्वान गर्नुभएको छ, अनुरोध गर्नुभएको
जनताले सही बोलेको छ कि के हो भनेर तपाईँहरू बुझ्नुहुन्न भने के गर्ने यो वर्दी लाउनु भएको छ? यो वर्दीको मतलब के हो? जनताको अधिकार तपाईँहरू बुझ्नुहुन्न भने के गर्नु बस्नु भएको? यो जानु, सरकारलाई रुङ्नु जानुहोस्, तपाईँहरू सरकारलाई रुङ्नु जानुहोस्। हामी जनताको अधिकारै बुझ्नुहुन्न भने किन बस्नुहुन्छ?
व्यक्तिलाई यहाँ बोलाउन त उता भित्रबाट कसले चाहिँ त्यहाँ ह्यान्डलिङ गरिरहेको छ त्यो मान्छेलाई?
सरसँग हामीले
त्यसो भए हामी तपाईँहरूलाई खेदाउने तयारी गर्छौँ।
त्यो चाहिँ बोलाउनु त
तपाईँहरू हाम्रो ठाउँमा बस्नु पाउनुहुन्न।
अब उहाँहरूसँग
तपाईँहरूले हामीलाई तपाईँहरूको लागि हामी तयारी छौँ।
मेरो कुरो बुझिदिनुपर्छ हजुरहरूले। मलाई सिडिओ र एसपीको आदेश चाहिन्छ सर।
तपाईँहरूको यहाँको फुलबारी
होइन,
आयोजकले आएर भन्यो भने त भयो नि त।
तपाईँहरूको हुँदैन, यो सरकारको हुँदैन, यहाँको
आयोजकले पनि भएन अरे, आयोजकले मलाई केही भनेन।
हाम्रो लडाइँ उहाँहरूसँग पनि होइन, हाम्रो
जनताको हुन्छ यो। तपाईँहरू सबैलाई हामी खेदाउँछौँ, अब हामी बस्नु दिँदैनौँ हाम्रो भूमिमा,
अब उहाँहरूलाई आउँछ नि यार।
हाम्रो बाटोमा तपाईँहरूको अधिकार छैन है, बुझिराख्नुहोस्।
यो सांकेतिक हो, भइहाल्यो नि त,
यो हाम्रो बाटो हो।
तर पनि
जमिन
होइन,
हाम्रो
मालिक छ यहाँ, हामीले राख्दाखेरि तपाईँहरू बस्दिनु,
भए पनि उनीहरूको प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ को थियो त्यसलाई एकचोटि
हामी
हामीले खेदाउँदाखेरि तपाईँहरू जानु, के को जानु?
फोन गरेर किन चाहिँ झारेन त्यो सोध्नु त सकिन्छ नि त हामीले। होइन,
जस्तो अब उनीहरूले
जाँदिनँ म।
तपाईँहरू जुन माथि बसेर छलफल गर्नुभयो
10-11 बजीसम्म लाएको थिएन
यहाँ हाम्रो त्यो कोसी
नि त्यतिखेर को चाहिँ थियो त उनीहरूको
हामी आफै
लेखेको
पक्षबाट?
हेऱ्यौँ अनि लाएन भन्छ
विरुद्धमा चाहिँ हामीले त्यो यो जनता कोही पनि यो कोसीको उमा समर्थनमा छैन, यो कोसी ब्यानरमा समर्थन
बन्ने त हामी भिक्टिम छौँ भन्नु।
कसलाई नै अहिले बोलाएर यहाँ बाहिर निकालेर
छैन। राजनीति लडौँला, तपाईँहरूले
अधिवासीलाई बोलाउँ, सिधै अनि उहाँसँग राखेर उनीहरूसँग हामीले छलफल गरौँ।
नदिने हामीलाई, हामीलाई दमन गरेको, हामीलाई शोषण गरेको, हामीमाथि चाहिँ यो सरकारले चाहिँ यहाँनिर शोषण गरेको, यहाँको जनतालाई चाहिँ शोषण गरेको।
मेरो माथिबाट फोन लगाउनु।
तपाईँहरू जनताको मान्छे होइन रहेछ भने किन बस्नुहुन्छ यहाँ?
या त तपाईँहरू हटाइदिनुहोस्, या त हामीले हटाउन दिनुहोस्, या त आयोजकलाई हटाउने खालको वातावरण बनाउन त। तपाईँहरूको समस्यापछि बाटो उठाइदिएपछि कहाँदेखि हुन्छ त?
त्यति मात्रै भइदियो हामीलाई के गर्नु
होइन, ठिकै छ, यहाँ
तपाईँहरूले उता छिर्न पनि दिनुहुन्न, उहाँ सरसल्लाह पनि गराउनु
होइन कि त्यो जुन व्यक्तिसँग हिजो माइन्डिङ गरेको थियो नि बसेर, त्यो व्यक्तिलाई चाहिँ बोलाउँ न त, भइगयो क्या।
त्यो मान्छेहरूलाई बोलाउँ, उहाँहरूसँग हामी वार्ता गर्ने हो। के गर्नु, झार्नुहुन्छ भने झार्नुहुन्छ, झार्नुहुन्न भने हामी
हिजो माथि बसेर को को सल्लाह गरेको थियो उनीहरूलाई चाहिँ यहाँ
6जना आएको थियो, उहाँले नि यता आउनु दिनु भएन, यहाँसम्म नै आउनु दिएन।
ल्याउनु
आउनुतिर भएको हामी त यसो वार्ता त हुन्छ नि, कमसेकम मान्छे मान्छेमा बात।
या त उनीहरूलाई झार्नु दिनु, या त हामीलाई झार्नु दिनु, या त तपाईँहरू जानुहोस्।
दर्शक महानुभावहरू, अहिले धरानको यो तिनकुने जुन कोशी राजमार्ग हो, यो 6 लेन सडकको र यसको ठ्याक्कै एउटा धरान सहरको बिन्दु, यो प्रवेश बिन्दु र यो तिनकुनेमा अहिले पहिचान पक्षधरहरूको यता यो विरोधमा आन्दोलनमा हुनुहुन्छ उहाँहरू। उहाँले विशेष गरी नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको प्रदेश अधिवेशनमा कोशी प्रदेश को ब्यानर राखेको र त्यो ब्यानर चाहिँ अथवा स्वागत गेट राखेको र त्यो हटाउनुपर्छ भन्ने माग लिएर यो पहिचान पक्षधरहरू विरोधमा हुनुहुन्छ उहाँहरू। र उहाँहरूले चाहिँ यो गेटबाट जसरी पनि त्यो ब्यानर हटाउनुपर्छ भनेर माग गरिराख्नु भएको छ, तर प्रहरीले यो उहाँहरूलाई बिचमा अवरोध सिर्जना गरिरहेको छ र उहाँले सिडिओ अथवा एसपी माथिल्लो निकायबाट मात्रै निर्देशन आयो भने मात्रै यो हट्छ, नत्र भने हामी यो हटाउन दिँदैनौँ। आयोजकसँगको पनि कुरा हामीसँग छैन, अहिले मात्रै यो तपाईँहरूको बिचमा के कस्तो कुरा भएको छ त्यो थाहा छैन, तर यो अहिलेसम्म हटाउने निर्देशन आएको छैन भनेर डिएसपी साहब स्वयंले डिल गरिराख्नु भएको छ र यो अहिले अलिकति झन्डै झन्डै तनावको स्थिति बन्यो एकछिन यहाँ। यो ब्यानर छ र यो ब्यानरमा चाहिँ कोशी प्रदेशको प्रथम अधिवेशन भनेर लेखिएको छ। यो राष्ट्रिय युवा संघ नेपाल नेकपा एमालेको युवा संगठन भातृ संगठन र यसैको विरोधमा हो अहिले पहिचान पक्षधरहरूको यहाँनिर विरोध कार्यक्रम भइरहेको छ।
उहाँहरूको कार्यक्रम भव्य रूपमा सफल बनाउनुपर्छ भन्ने हाम्रो पनि चाहना हो र यो चाहना उहाँहरूसँग चाहिँ यो कार्यक्रम गर्दाखेरि यो 82 सांसद र क्षितिज थेबे र केपी ओली चाहिँ उहाँहरूले चाहिँ अतिथि उहाँहरूलाई ल्याउनु हुँदैन भनेर हामीले उहाँहरूलाई प्रस्ताव राखेका थियौँ र कोशी कुनै पनि ब्यानरमा कोशी नाम लेखिनु हुँदैन भनेर हामीले उहाँहरूसँग एक किसिमको भद्र सहमति गर्दै गर्दा पनि उहाँहरूले चाहिँ त्यो भद्र समिति तोडेर चाहिँ उहाँहरूले त्यो भद्र समितिभन्दा बाहिर गएर उहाँहरूले कोशी ब्यानर चाहिँ राखेको हुँदाखेरि आज हामी पहिचानको लागि युवा चाहिँ यहाँ र पहिचानको लागि निरन्तर बढिरहेको सङ्घर्ष समितिका 10 घटकका हामी सबै पदाधिकारी यहाँ उपस्थित छौँ र हामी अहिले यो तत्कालीन यहाँ हामी चाहिँ कुनै पनि द्वन्द्व गर्नको लागि, कुनै पनि हामी चाहिँ मुठभेड गर्नको लागि आएको होइन।
यहाँ कोर्ट सभा अहिले आयोजना भइरहेको छ।
हामीले यो लोकतन्त्र गणतन्त्रमा हाम्रो शान्तिपूर्वक हाम्रो माग राख्न आएको हो। हामीलाई यो राज्यले हामीलाई यो एक नम्बर प्रदेशमा हामीलाई बेनागरिक बनाएको हामीले महसुस गरेको छौँ। कोशी नाम चाहिँ हामीलाई लादेर एकल जातीय गोत्रीय नाम चाहिँ एक नम्बरको कोशी नाम राखेर हामीलाई दमन गरेको हामीले महसुस गरेर हामी निरन्तर 6 महिनादेखि चाहिँ यो आन्दोलनमा छौँ र यो आजको कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि र यो सम्पूर्ण कुरा राखिदिनु हुनको लागि पहिचानको लागि युवा केन्द्रीय संयोजक र किराँत राई याहाको महासचिव भीम राईज्यूलाई अनुरोध गर्दै म पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
माथि चढेर बोलौँ, माथि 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 चढेर बोलौँ।
सबै आन्दोलन गर्ने साथीहरूलाई पहिचानको सलाम। हामी यहाँ रहरले यो सडकमा हामी आइरहेको छैनौँ। एकल यो गोत्रीय कोशी नाम, एक नम्बर प्रदेशको नाम कोशी नामाकरण भए पछाडि विगत हामी 7 महिनादेखिको यो कोशी नाम प्रदेशको नाम चाहिँ पुनः नामाकरण हुनुपर्छ भनेर एक नम्बर प्रदेश पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले यो आन्दोलन गरिरहेको यहाँहरू सबैले जानकारी भइरहेको छ। हाम्रो यो आन्दोलनको क्रममा एकजना हाम्रो महान शहीद लाजयाङ सहित शहादत भइसक्नु भएको छ भने हामीले अहिले यो 14 एक नम्बर प्रदेशको 14वटा जिल्लामा चाहिँ यो कोशी प्रदेश नाम खारेजी गरी पहिचानको आधारमा पुनः नामाकरण गर्नको लागि हाम्रो आन्दोलनहरू भइरहेको यहाँहरू सबै अवगत हुनुहुन्छ। यो हाम्रो आन्दोलन लक्ष्य प्राप्ति नभइन्जेलसम्म रोकिनेवाला छैन। पहिचानवादीहरू आजसम्म संसारमा कहीँ पनि हारेको उदाहरण छैन। त्यो भएर हामी जित्नेछौँ साथीहरू, कोही पनि हतोत्साही नहुनु होला। आज हामी संयम अपनाएको छौँ। यो शान्तिपूर्ण आन्दोलन आज हामीले केही आयोजकसँग हामीले सहमति पनि गरिएको थियो। त्यो सहमति कार्यान्वयन होस् भन्ने हाम्रो चाहना थियो। त्यो भएर हामीले यो शक्तिलाई अलिकति हामीले स्टकमा राखेको थियौँ। तर यहाँ केही कमी कमजोरी आयोजकसँग कमी कमजोरी भएको हामीले महसुस गरेको छ। हाम्रो युवा सङ्घको यो एक नम्बर प्रदेशको अधिवेशनसँग नेकपा एमाले पार्टीसँग हाम्रो कुनै विमति होइन। उहाँहरूको कार्यक्रम हामी सहजतापूर्वक गर्नको लागि हामीले उहाँहरूलाई छुट छ। तर हाम्रो मुख्य एक नम्बर प्रदेश पुनर्नामाकरण सङ्घर्ष समितिले प्रदेशको नाम कोशी सचिनु पर्यो र कुनै पनि आधारमा तपाईँको यो दस्तावेजहरूमा, बोर्डहरूमा, छापहरूमा कोशी हामीले मान्दैनौँ, त्यसलाई प्रतिकार गर्छौँ, विरोध गर्छौँ भनेर हामीले राखिरहेको परिस्थिति हो। र त्यस पछाडि हाम्रो यो कोशी प्रदेशमा हस्ताक्षर गर्ने 82 जना सांसदलाई चाहिँ हामीले अवरोध गर्ने कार्यक्रम रहेको म यहाँहरू सबैलाई जानकारी गराउँछु। र अहिले यो कोशी प्रदेश यो ब्यानरमा जो लेखिरहनु भएको छ साथीहरूले, यो हामीले नलेख्नको लागि हामीले आग्रह पनि गरेको थियौँ, तर हामीलाई के अरे हाम्रो जो आग्रहलाई नकारेर उहाँले यो लेख्नु भएको छ। हामीले हाम्रो शक्तिलाई यो केन्द्रीकृत गर्ने क्रममा जारी छ। हाम्रो विभिन्न जिल्लाबाट हाम्रो आन्दोलन गर्ने साथीहरू आउँदै गरेको पनि हामीलाई यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। माथि सोलुदेखिको साथीहरू अब यो त्यो कार्यान्वयन नभएको कारणले गर्दाखेरि तपाईँहरू हिँडिसकेको हामीलाई खबर आएको छ। झापादेखिको हिँडिरहेको, खोटाङदेखिको, भोजपुरदेखिको चाहिँ हाम्रो साथीहरू चाहिँ यो धरान केन्द्रित भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र हाम्रो यो नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा सङ्घसँग हाम्रो कुनै हाम्रो त्यो डिबेट होइन, मात्र उहाँहरूको हाम्रो आग्रह यो ब्यानरमा कोशीलाई चाहिँ दस्तावेजीकरणको रूपमा चाहिँ तपाईँहरूले प्रयोग नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। म यहीँबाट युवा सङ्घका यो आयोजकका साथीहरूले म के आह्वान गर्न चाहन्छु भने अहिले अब हाम्रो यो अहिले केही समय हाम्रो कार्यक्रम स्थगित हुन्छ। हामी 2 घन्टाको अल्टिमेटम दिन्छौँ, 2 घन्टा मात्र 2 घन्टाको अल्टिमेटम दिन्छौँ। 2 घन्टा बिचमा चाहिँ यो कोशीको यो ब्यानर हटेन भने त्यो पछाडि के गर्नुपर्छ हामी फेरि जान्दछौँ। र हाम्रो सम्पूर्ण शक्तिहरू चाहिँ हामी अहिले हामीले केन्द्रित गरिरहेको छौँ। 14वटा जिल्लाबाट चाहिँ हामीले हाम्रो शक्तिहरू चाहिँ बोलाइरहेको, हाम्रो जनमानसहरू पहिचानवादीहरू बोलाइरहेको छौँ। र यो 2 घन्टाभित्रमा यो कोशीको ब्यानर सचिएन भने हामी त्यस पछाडि के गर्नुपर्ने हो त्यो हाम्रो तर्फबाट गर्छौँ। म हार्दिकताका साथ यो ब्यानर चाहिँ 2 घन्टाभित्रमा हटाइदिनुको लागि अनुरोध गर्दै यो आन्दोलनमा आउनुभएका सम्पूर्ण पहिचानवादी साथीहरूलाई म यो आन्दोलनमा आइदिनु भयो, ऐक्यबद्धता जनाइदिनु भयो संयुक्त सङ्घर्ष समितिको तर्फबाट र पहिचानको लागि युवाको तर्फबाट र सम्पूर्ण यो घटकबाट यहाँ जो जो पाल्नु भएको छ म तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै अहिलेलाई केही छिन हाम्रो यो आन्दोलन स्थगित भएको म घोषणा गर्न चाहन्छु।
यहीँ बस्ने 2 घन्टासम्म
यहीँ त बस्ने हो त नि, बस्ने त यहीँ हो।
यिनीहरूले हामीलाई।
दर्शक महानुभावहरू, अहिले कोण सभा पनि सम्पन्न भएको छ र उहाँले 2 घन्टाभित्रको एउटा चाहिँ अल्टिमेटम जस्तो दिएर अहिले अब आन्दोलनलाई स्थगित गरेको भर्खरै घोषणा भइसक्यो।
हाम्रो युवा सङ्घका साथीहरूले 2 घन्टाको अल्टिमेट 2 घन्टाको समय माग्नु भएको छ।
हजुर हजुर
हामी 2 घन्टाभित्र चाहिँ यो कोशी नाम भएको ब्यानर चाहिँ हटाउँछौँ भन्ने उहाँहरूको वचन आएको हुनाले अहिले 2 घन्टाको लागि चाहिँ स्थगन कार्यक्रम गरिरहेको छ।
हजुर, हुन्छ, हस्, धन्यवाद। र जेनरलजी उहाँ जनता समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ, जसपा, जो अहिले केन्द्रीय सरकारमा पनि छ र प्रदेश सभाको मा पनि हुनुहुन्छ र योभन्दा अगाडिको मन्त्रालय पनि लिएर स्वास्थ्य मन्त्रालय लिएर सरकारमा थियो। अहिले सरकार परिवर्तन भएको छ कोशी प्रदेशमा र उहाँले जानकारी दिनुभए अनुसार अब 2 घन्टाको समय हामीलाई दिएको छ र त्यही भएर हामी अहिले स्थगित गरेको छौँ। उहाँले 2 घन्टाभित्रमा यो ब्यानर हटाउँछ भनेर आश्वासन दिनुभएको छ भनेर भन्नुभएको छ। मलाई लाग्छ 2 घन्टामा उद्घाटन सत्र पनि सकिए पछाडि सम्भवतः यो अन्डरस्ट्यान्डिङ राजनीतिक रूपमा सुझपूर्ण एउटा चाहिँ भनौँ समझदारी पनि हुनसक्छ र अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ। सुरक्षाकर्मीलाई पनि केही राहत मिलेको छ, किनभने यदि यो झडपको अवस्था आयो भने पक्कै पनि जनको धनको पनि क्षति हुन्छ र त्यो अवस्था अब यहाँनिर रहँदैन। आशा गरौँ राजनीतिक रूपमा पनि र सामाजिक रूपमा धरान जुन किसिमले अहिले विवादको घेरामा छ, तनावको चाहिँ भनौँ न एक खालको इपिसेन्टर छ, यो इपिसेन्टर सधैँभरि यस्तो नहोस्, शान्तिपूर्ण रूपमै राजनीतिक, सामाजिक, धार्मिक गतिविधिहरू हुन सकोस्, सद्भाव कायम रहोस्। आफ्ना मतभेदहरू आफ्नो ठाउँमा छन्, तर धरानलाई अशान्त बनाउने, असुरक्षित बनाउने कामहरू कतैबाट पनि नहोस्।